उता मिड त्यहाँ सेन्टर लाइनबाट झर्दै नझर। उति 28लाई हेर, 28लाई।
ल ओइ कान्छा बस्नु भनेको। यो तिमीहरूको जर्सी चाहिँ कहाँ बनायो? कहाँ बनायो जर्सी? जर्सी के फरक छ? के फरक? अबको खेल श्री शक्ति मावि फाटेचौर भर्सेस जेनियस इङ्ग्लिस स्कुल बिच हुन गइरहेको तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यस खेलका अफिसियलज्यू भोगटे साथीहरू ल्याएको चाख्नु है कस्तो छ, चाख्नु त कस्तो छ दाइ? Good good.
यो ल्याउने मान्छे चाहिँ चाँडै नै के भन्छ अब अविवाहित छ भने विवाहित होस्, विवाहित भएर अब चाहिँ सन्तानको चाहिँ प्राप्ति भएको छैन चाँडै।
तेरो जस्तो खुट्टा हुन्छ त मुला, बलियो छ नि उनीहरूको। मान्छे पो सानो देखेन अनि गोल हान्यो भने त खेरै खेरै जान्छ। यिनीहरू त सबैजना 10 जना एक ठाउँ गुटुमुटुङ बलियो के कस्तो हो कि तिमीहरू हिजो गोलै नहाने भने तिमीहरू।
त्यस्तो नभनिदिनु न।
म्यानेजर साहबले उल्टो उल्टो सिकाएर पठायो म्यानेजरहरूले यिनीहरूले। हामी गोर्खा रङ्गशालाबाट तपाईँहरू माझ आइसकेका छौँ। यो जिल्ला स्तरीय एन्फा U14 अन्तर्विद्यालय छात्र तथा छात्रा फुटबल प्रतियोगिता भइरहेछ। यो चाहिँ हरमटारी क्लब गोर्खाको सहयोग आयोजनामा, त्यस्तै गरी जिल्ला खेलकुद सरी गोर्खा जिल्ला फुटबल सङ्घको गरी जिल्ला खेलकुद सरी गोर्खा जिल्ला फुटबल सङ्घको आयोजनामा भइरहेछ यहाँ चाहिँ। त्यही भएर अहिले यहाँ वाट छिर्स्यो। हामीसँग हुनुहुन्छ यहाँ एन्फा रेफ्री, यता एन्फा रेफ्री, यता एन्फा अध्यक्ष।
अनि जर्सी अर्कै लाग्यो भने
म्यानेजर साहबले उल्टो उल्टो सिकाएर पठायो म्यानेजरहरूले यिनीहरूले सब यो नन्दीका र यो युनिसाको काम हो। कस्तो म्यानेजर रहेछ यार, उल्टो उल्टो लोलाएर पठाउने यार। किन पठा म्यानेजर? यस्तो म्यानेजर रहेछ यार।
त्यसले बुझ्दैन कि अलिक कसरी भन्नु।
अलि लाउडसँग देखायो ल ल ल ल। म्यानेजर छिरायो कि?
कति नम्बर हो यो?
गोल हान्यो यहाँ।
हुस्सु लाएर यस्तो भइरहेछ, एकछिन घाम लाग्ने एकछिन हुस्सु लाग्ने भइरहेछ। यो चाहिँ अब पुरै माहौल यस्तो छ, एकछिन घाम लाग्ने एकछिन हुस्सु। यताको म्यानेजर शीतल भएको अवस्था, शीतल। आजको मौसम पुरै हुस्सु लागिरहेछ, तर गेम चाहिँ खतरै भइरहेछ है गोर्खा बजारमा। यस्तो छ यो जिल्ला स्तरीय एन्फा U14 अन्तर्विद्यालय छात्रा तथा छात्रा फुटबल हो यो चाहिँ। अहिले चाहिँ यो हाम्रो तेस्रो दिनको पहिलो म्याच राष्ट्रिय मावि घलाङ र महेन्द्र ज्योति मावि दरबारमार्ग बिच भइरहेछ। हालको सम्मको स्कोर राष्ट्रिय मावि घलाङ 2 र महेन्द्र ज्योति चाहिँ 1 छ। र राष्ट्रिय मावि घलाङले चाहिँ योभन्दा अघिको दुई खेलमा एकमा ड्र र एकमा जित हासिल गरिसकेको छ। यो गेममा पनि अहिले चाहिँ लिडमा छ। अब हेरौँ के हुन्छ है त लास्टसम्म। किपरले खतरा सेभ हानेछ, धन्नै गोल हानिदिइसकेको छ, बबाल सेभ। अहिले चाहिँ किपरको, अहिले चाहिँ बबाल सेभ है त, दामी सेभ हानिदियो किपरले। अहिले चाहिँ अब यो लगभग लगभग गेम सकिन आइसकेको छ, अब एकछिनमा सकिन्छ पनि। खेलाडी चाहिँ मैदान छिर्ने तर्खरमा छ। यो कुन टिमको खेलाडी हो? अफिसियल, अफिसियल, यो कुन टिमको हो? यो कुन टिमको हो? सर चाहिँ पवन भट्टराई सर चाहिँ उहाँको स्कुललाई सपोर्ट गर्न आउनुभएको छ राष्ट्रिय मावि घलाङलाई। यस्तो छ यहाँ ठोक केटा हो। अब चाहिँ हामी अब आज तेस्रो दिनको दोस्रो म्याच लिएर आउँदैछौँ। हामीसँग हुनुहुन्छ यहाँ एन्फा महासचिव आदरणीय दाइ सन्देश राणाज्यू, दाइलाई पनि स्वागत गर्न चाहेँ होइन। यस्तो छ, यो चाहिँ अब अखिल नेपाल फुटबल सङ्घको वार्षिक क्यालेन्डरमा रहेको यो जिल्ला स्तरीय अन्तर्विद्यालय छात्रा तथा छात्रा फुटबल प्रतियोगिताको आयोजक रहेको छ गोर्खा जिल्ला फुटबल सङ्घ। त्यस्तै गरी सहयोगी संस्थामा रहेको छ जिल्लाकै सबैभन्दा ठुलो क्लब रोटरी क्लब गोर्खा। यस्तो छ, यहाँ रिठेले क्यामेरा खिच्दैछ, आफू जत्रै क्यामेरा खिच्दैछ। तैँले जान्दैनस् कि अलि? क्यामेरा खिच्दैछ, आफू जत्रै क्यामेरा खिच्दैछ, तैँले जान्दैनस् कि अलि? अबको खेल श्री शक्ति मावि फाटेचौर भर्सेस जेनियस इङ्ग्लिस स्कुल बिच हुन गइरहेको तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यस खेलका अफिसियलज्यू, रेफ्रीज्यूहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसपछिको खेल Saint Joseph School versus the World Capital Secondary School. त्यसै गरी गर्ल्सतर्फको अन्तिम खेल रहेको छ Shri Shakti Mavi Patachaur versus Laxmi Community Education Academy. आज हामी तेस्रो दिनमा रहेको छौँ। यो प्रतियोगिता कुल तपाईँको मङ्सिरको 26 गतेसम्म चल्नेछ भने यस प्रतियोगिताको आयोजक रहेको छ गोर्खा जिल्ला फुटबल सङ्घ। त्यस्तै गरी सहयोगी संस्था रहेको छ हरमटारी क्लब गोर्खा।
पत्रले उहाँ त्यत्रो त्यत्रो त खेल्छ
कागजपत्र भएपछि भयो, यसको नि भाइले नि खेल्न पाउँथ्यो। यसको छोरोले खेल्छ।
मेरो पनि पत्र ल्याइहाल्छु नि।
हेलो दुर्गा गुरुङ
दिदी दिदी
दर्शन दिदी, दर्शन।
दिदी, अमिलो साधेर यहाँसम्म लिएर आउनु भयो।
चर्पट ल्याएर चर्पट ल्याएर चर्पट खेल्नु पऱ्यो। चर्पट ल्याउनु न।
बाबु अलिक बिस्तारै हाल्न, यसो फुत्तु फुत्तु झार्दै जाने हातबाट, बाङ्गो भयो तैँले नजाने हो हाल्नु, यो त्यसरी होइन नि। नो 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 नो, सिकाइदियो त कान्छ तैँले, त्यसरी होइन नि, तैँले पनि जान्नुहोस्। हो जा, त्यसरी जा, हो जा। जेनियस बोर्डिङले आज पुरै नयाँ जर्सी लगाएर आएको छ नि तिनीहरूले। ओइ जर्सी चाहिँ पुरै नयाँ आज त के आज नयाँ जर्सी लगाएर जित्छ तिनीहरूले?
ए जितिहाल्छ नि। ढुक्क यता देखाउनु न। ढुक्क 5 हो।
त्यसै हो, अहिले देखिहाल्छ, अहिले देखिहाल्छ नि तिमीहरूको अनुहार।
5 होइन 10 हो, 10 हान्ने
यता देखाउनु न। ढुक्क 5 हो।
त्यसै हो, अहिले देखिहाल्छ, अहिले देखिहाल्छ तिमीहरूको अनुहार खिचेर राखेको छु, अहिले थाहा भइहाल्छ।
5 होइन 10 हो, 10
खै कता हो दर्जन भन्ने?
त्यसै भन्ने हो क्या, केटा भन्नु न त्यस्तो।
ल ओइ कान्छा बस्नु भनेको। यो तिमीहरूको जर्सी चाहिँ कहाँ बनायो? कहाँ बनायो जर्सी? जर्सी के फरक छ? के फरक छ तेरो जर्सीमा? अनि के गरेर त सबै रातो माथि छ, यता यसको त तल छ। बल्ल याद गरिहाल्छ नि। रातो माथि छ, यता यसको त तल छ। जुत्ताको साथमा नयाँ जर्सीको साथमा क्याप्टेन के अरे तेरो नाम? राजिन। यता जेनियस बोर्डिङका खेलाडी भाइहरू है।
सेम सेम पर्सनले सेम जर्सी लाउनु पऱ्यो कि
यता यो हाम्रो एउटा भाइले चाहिँ छुट्टै जर्सी लगाएर आयो, यसलाई चाहिँ सबले अर्कै लगायो, एउटा चाहिँ छुट्टै लगायो क्या। यहाँ कप्तानलाई खिच्नु पऱ्यो नि त्यहाँ, चलपल हो नि त यो। आज चाहिँ बाहिर बसिहाल्छ त होइन क्याप्टेन?
म यहाँ इन्जुरी भयो।
त होइन आज क्याप्टन
होइन होइन, यस आज हाम्रो भोटे अरे।
के हो लाटो जर्सी आयो।
हामीसँग हुनुहुन्छ एन्फा रेफ्री सुमिरन फ्रियर, त्यस्तै गरी एन्फा रेफ्री प्रदीप पुलामी मगर उर्फ भ्याकुले भाइ, भ्याकुरे भाइ।
सुबी खनखवास
ओहो काले यता रहेछ नि त फेरि हो नि।
त युट्युबमा हो क्या?
ल भाइहरू सबैले यता हेर्नु होला। ट्याक्क लगाएर बेलुका घर जाने होला होइन, मेरो युट्युब च्यानल हेर्ने, त्यसपछि लगाएर आफू यो आफ्नो भिडियो फोटोहरू ट्याक्क सर्च गर्ने अनि युट्युब च्यानललाई सर्च ट्याक्क लगाएर बेलुका घर जाने होला होइन, मेरो युट्युब च्यानल हेर्ने, त्यसपछि लगाएर आफू यो आफ्नो भिडियो फोटोहरू ट्याक्क सर्च गर्ने अनि युट्युब च्यानललाई सब्सक्राइब गर्ने है त। बुझ्यो नि साथीहरू? ट्याक्क लगाएर मनोज गुरुङ 66 सर्च गर्ने, ट्याक्क सब्सक्राइब गर्ने है त।
उत्तम भट्ट जर्सी नम्बर एउटा मात्रै हो। त्यो उसलाई चाहिँ तिमीले अर्को दुइटा लगाएर जा,
दामी दामी खतरा कसले सिकायो यस्तै?
दुई दुईवटा लाउने कहाँ एक एकवटा हुन्छ त। यो राष्ट्रिय
आज कालोले गोल हान्छ, कालोले गोल हान्छ आज, तैँले गोल हान्छ होला नि त आज।
हानिहाल्छु।
त्यसै पक्का हो।
नियर नजिक
किपर भाइ
नियर भने कहाँ हो?
बास बास तिमीहरूकै छ दिन।
फार मिडल नियर भने कहाँ हो?
मङ्सिर 21 गतेदेखि सुचारू भएको यस प्रतियोगिताको आज हामी तेस्रो दिनमा रहेको छौँ।
बिहान भएको खेलमा राष्ट्रिय मावि खलाङले श्री महेन्द्र ज्योति मावि दरबार मार्गलाई 4-1 गोलले विजयी हासिल भएको छ। त्यस्तै गरी अबको खेल श्री जेनियस बोर्डिङ स्कुल नयाँ बजार भर्सेस श्री शक्ति मावि बीच केही बेरमा हुने तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। हाम्रो यस खेलका निर्णायक रेफ्रीहरू सोम गुरुङ, सिलन थापा मगर, त्यस्तै गरी सुमिरन परियार, त्यस्तै गरी प्रदीप थापालाई चाँडैभन्दा चाँडै यस स्टेजमा आएर, यस ठाउँमा आएर तयारी अवस्थामा रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अखिल नेपाल फुटबल सङ्घ एन्फाको वार्षिक क्यालेन्डरमा रहेको यस जिल्ला स्तरीय under 14 boys and girls football प्रतियोगिताको आयोजक रहेको छ गोर्खा जिल्ला फुटबल सङ्घ। त्यस्तै गरी यस प्रतियोगिताको सहयोगी संस्था रहेको छ हरमटारी क्लब गोर्खा, जसले विगतमा 9 वर्षदेखि जिल्लाकै सर्वाधिक धनराशिको फुटबल प्रतियोगिता गोरखाली रनिङ कप गर्दै आइरहेको छ भने यस साल 10औँ संस्करण पनि तपाईँहरूको माझ हामी गोर्खाली क्लब लिएर आउने तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। तेरो अनुहार देखायो भने भ्युज बढ्छ कि बेलुका?
बढ्यो भने त बढिहाल्छ नि।
कहाँ हो घर?
तारपानी।
के नाम हो?
सफल गुरुङ।
अनि त्यसको अनुहार देखायो भने भ्युज बढ्छ कि बेलुका? भ्युज बढ्छ कि बेलुका?
बढ्यो भने त बढिहाल्छ नि।
कहाँ हो घर?
तारपानी।
के नाम सर? यसको तरुनीहरूले हेर्छ कि स्कुलमा होला नि त तरुनीहरू। कतिको चाहिँ पढ्ने?
म 8मा।
अनि आठमा होला नि त। अनि हामी माझ पान्डा आएको छ, पान्डा। Hello panda.
अब हेर्नु दाइ, ओल्ड क्यापिटल कस्तो जित्छ।
छिराइ त ओए, छिराइ त ओए। आउनु न छिटो, केही नै हुन्न। Thank you for this. यसरी भोगटे खुवाउनुपर्छ। धन्यवाद, thank you, thank you दिदी। है भोगटे खाने हो अब हामी। अब हामी भोगटे खानुपर्छ। चन्देश दाइ भोगटे खाँदैछौँ यहाँ साथीहरूले। अध्यक्षज्यू पनि भोगटे खानु होला।
बलै फुटेर यत्रो बनाएको थियो त्यो।
होइन त्यो राख्नु, त्यो राख्नु न, केही हुन राख्नु न। भोगटे साथीहरूले ल्याएको चाख्नु है कस्तो छ, चाख्नु त। कस्तो छ दाइ? Good good.
यो ल्याउने मान्छे चाहिँ चाँडै नै के भन्छ अब अविवाहित छ भने विवाहित होस्, विवाहित भएर अब चाहिँ सन्तानको चाहिँ प्राप्ति भएको छैन, चाँडै नै सन्तान प्राप्ति होस् है।
गुड।
यो ल्याउने मान्छे चाहिँ चाँडै नै के भन्छ अब अविवाहित छ भने विवाहित होस्, विवाहित भएर अब चाहिँ सन्तानको चाहिँ प्राप्ति भएको छैन, चाँडै नै सन्तान प्राप्ति होस् है।
यो ल्याउने मान्छे दुर्गा दिदी हो।
ए ल झन् ठिक छ।
धन्यवाद त्यो मिठो भोगटेको लागि। ल्याम्मा धेरै मिठो हो क्या त यार, स्वाक्कै एक्लै खान लाग्यो त्यहाँ।
सानो भाइले।
तँभन्दा पनि सानो भाइ छ र?
छ नि।
तँ हो त सानो भाइ। यिनीहरू खिच्नु पऱ्यो नि मैले।
उ त्यहाँ दिदीहरू नि खिचेन, आनन्द नै हेर यहाँ।
यो त चिल हो नि यता त। ओए त तातो देखाउँछस्। यिनीहरू पनि दुई भाइ अगा खाइन अझै।
त्यस्तो हेर बालुवा र उर्ख्या।
बिना के यही हो मारेर ल्याएर बदाम खुवा खै।
Read in class 1. Joseph. आज चाहिँ जोसेफको गेम भएर पनि खेल्न गएको है दादा लिएर।
आज नि गोल हान्ने होला नि त, कता गयो? ए होइन, यो काले नि रहेछ नि त, यो नि रहेछ यो। ओ my God, खेलाडी कहाँ हो मोटे? आयो छैन, ऊ त्यहाँ अगाडि रहेछ। ल्याउनुहोस्, धन्यवाद, thank you.
जे कुरा पनि तँलाई चाहिँ चटपट यता म हालिदिएँ।
यसरी चटपट पनि हाम्रो खाना पाइन्छ।
के यस्तो भुजा नि भुजा मात्रै हुन्छ त अनि?
के हुन्छ त अनि?
भुजा मात्रै त हुन्न के?
मन्दाई, मन्दाई।
भुजा मात्रै हुन्न के?
यस्तै यस्तै मात्रै हो यहाँ।
हो।
घर गएको।
अलिक जोस अमित। भर्खर हो।
चटपटे।
यस्तो के हो?
बानी नै नराम्रो के, जे नि माग्ने विशाल गुरुङ।
काले सफा गर्ने त।
कहाँ खाँदैन सफा गर्नु? चस्मा नि मेरै अनि सफा गर्ने नि मलाई।
बानी नै नराम्रो के, जे नि माग्ने विशाल गुरुङ।
काले सफा गर्ने त।
कहाँ खाँदैन सफा गर्नु? चस्मा नि मेरै अनि सफा गर्ने नि मलाई मारेर हुन्छ।
चस्मा मेरै।
पुरी ठेल लिएर आयो
खाजा।
नि मेरै।
जुत्ता त होइन नि, जुत्ता त होइन नि।
जुत्ता त मेरो दुइटा खुट्टा छिर्छ।
सन्देश होला जुत्ता।
तँ उता मिड त्यहाँ सेन्टर लाइनबाट झर्दै नझर। उ त्यो 28लाई हेर, 28लाई।
के गरेको?
हाम्रो हाम्रो ओइ पछाडि हेर त खाली ओइ।
के गर्छ उल्टो फर्किने।
ए अरे तँ बस, तँ जान अप्सन हुँदैन रिजने। उल्टो गर्छ। कहाँ छु आफूले थाहा छैन।
हाम्रो आफ्नो
ओ जोहान हेरेर खेल्न, ओ जोहान हेरेर खेल्न। अफ्रिज अफ्रिज म्यान अन आयो। सरोज सरोज सरोज। हान भाइ हान। Try try, nice try, nice try भाइ। Ball face, ball face, first ball. मान्छे भाटा फाल्न निकेश कहाँ फाल्यो तैँले? म्यान अन।
चाहिँ श्री शक्ति मावि पाटेचर भर्सेस लक्ष्मी कमिटी एजुकेसन एकाडेमीको गर्ल्स फुटबल हुन लागिरहेछ। अब एकछिन यस्तो छ। ओ कुमारजी के छ? ल कुमारजीलाई बधाई छ यार, जहाँ गयो नि फर्स्ट सेकेन्ड त है। यस्तो छ अब यहाँ। तेरो जस्तो खुट्टा हुन्छ त मुला, बलियो छ नि उनीहरूको। मान्छे पो सानो देखेनस्, बलियो।
घरमा गएर बाबा मम्मीको मोबाइल छ भने मनोज दाईको युट्युब च्यानलमा गएर सब्सक्राइब हानिदिने है।
उसकै छ होला। आज नि गोल हानेन भने त, आज नि गोल हानेन भने त खेरै खेरै जान्छ। आज नि गोल हानेन भने त, आज नि गोल हानेन भने त खेरै। यिनीहरू त सबैजना 10 जना एक ठाउँ गुटुमुटुङ बल्छ के कस्तो हो कि तिमीहरू हिजो गोलै नहाने भने तिमीहरू गोल हान।
मेरो नाम प्रिया मगर हो।
स्कुलको नाम लक्ष्मी कम्युनिटी एजुकेसन एकाडेमी हो। मेरो नाम आर्या गुरुङ हो। म 10 वर्ष भएँ। मेरो स्कुलको नाम लक्ष्मी कम्युनिटी एजुकेसन एकाडेमी हो। मेरो नाम मेदिका राणा मगर हो। म 12 वर्षकी भएँ। म यस के भन्ने
ल।
जाउँ।
उमेर धेरै भएर ल ल ल हिरो टिक्न लाग्न नाच्ने एउटा गीत लगाइदिनु यस्तो गर्ने आङ्ला मारा छिटो छिटो ल ल ल छिटो ल दिपु छिटो।
दिपु बोल नि त।
मुख बटार, मुख मुख बटार दे।
चाहिँ आजको गेम चाहिँ समाप्त भइसकेको छ होइन। आज फुल चाडा म्याच भयो। अब हामी चाहिँ यो स्पिकर थन्काएर अब फेरि जान्छौँ। हाम्रो यहाँ हिरो छ, हाम्रो यहाँ हिरो है त। ल अब ल पाण्डे भाइ, ओए रेफ्री हिरो, रेफ्री हिरो, यो लिएर जाऊँ तल। त केही गरे होइन, बारी खाने होइन, केही गरे होइन, त्यो सिटी पुग्यो त्यही माथि केटी गेममा।
दाइलाई अब एकपल्टको भोलि अब राजकुमारको बिच आयो त्यहाँ अनि
चिया र बिस्कुट खानिदिनु पऱ्यो अनि हामी जानु पऱ्यो। रेफ्रीलाई चाहिँ चिया र बिस्कुट
ए एकछिन देखाइदिनु
चाहिने कुरा पो देखाउने हो त। रेफ्रीलाई चिया र बिस्कुट हामी चाहिँ खाएर जाउँ है त।
कहाँ भाइ घर? हजुर, कहाँ घर?
आजै देखायो यसलाई।
कहाँ भाइ घर? हजुर, कहाँ घर?
आजै देखायो यसलाई। कस्तो लाग्यो? गाडी चल्छ कि चल्दैन?
चल्छ दादा।
हो? यता एन्फा रेफ्री सुमिरनको घर कता हो? ओए उति खोइ त। आज चाहिँ पुरै झोलमा खाएको छ यहाँ केटाहरू ह्याप्पी भइरहेछ। हिजो अस्ति चाहिँ अब मासु चिउरा खाँदैको अलिक मन परेन अरे।
स्पोन्सर भाइ म है।
आज चाहिँ झोल मोमो ट्याक्क।
स्पोन्सर त हामी देखाउन।
अहिले पैसा तिर्ने बेला देखाउँछु।
मासु नै आएको क्या यहाँ त।
हेर्नु ल है त, रमाइ रमाइ आयो केटाहरू। यता सच्ची the great, यता आयुष the referee, यहाँ पाण्डे द
के हो?
पाण्डे त गरेछ त।
ध्यान देखाउन आफूलाई फर्काएर कस्तो खाले भ्लगहरू।
भ्याउँदैन।
भाइहरूको पैसा लुट्न खाने है।
यस्तो हामीलाई देखाएर देखाउन आफूलाई फर्काएर कस्तो खाले भ्लगहरू।
भ्याउँदैन।
भाइहरूको पैसा लुट्न खाने है।
है राम्रोसँग खायो ल बाबुहरू। ल बाबु शक्ति, बाबु एन्फा रेफ्री, बाबु पाण्डे। ल केटा बिस्तारै खाँदै गर, पैसा तिर्दै गर, म घर गएँ है त। ल एन्फा रेफ्री दो।
भाँडा माझ्न पुरा जान्दै
तँलाई पाण्डेले जाने नि त यस्तो।
पुरा जान्दै।
तँलाई पाण्डेले जाने नि त यस्तो।
मलाई आउन्न।
अब चाहिँ हाम्रो यहाँ सेलरोटी र साग खाँदैछौँ हामी यहाँ हरिकुमारी होमस्टेमा ट्याक्टर लगाएर आफ्टर अ लङ टाइम।
खाइदिउँ है त।
या चाहिँ हरि कुमारी।
कसो नाम हो?
रोटी खाने र कि टिकटक बनाउने हो?
होमस्टेमा यहाँ चट्ट अर्ग्यानिक मासु पाक्दैछ भाँडाको, यता सेलरोटी, यता यस्तो छ यहाँ।
खोर्सानी हो।
हेलो साथी, ल यता यतै यता साथी त झन् कडा भइहाल्यो।
सिधा।
म त कहिले नि खान्न भेना। I don't like खुर्सानी पिरो। चम्चा चाहिँ दिनुहोस्, धन्यवाद। एकदम कडा। दामी भयो। तारीले खान्छ र यो नि।